अब फेरि अरू आउँछन्, तिनीहरूको साथी आउँछन्।
राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमले गर्दै आएको विविध साहित्यिक गतिविधिहरूमध्ये नाटक प्रदर्शनी पनि एक हो। यसले जनचेतनाको लागि बेला बेलामा विभिन्न प्रकारका नाटक तथा सडक नाटकहरू प्रदर्शन गर्दै आइरहेको छ। यसै क्रममा राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमले प्रदर्शन गरेको एउटा सडक नाटकको नाम हो दुर्व्यसनी। साहित्यकार एक्कबहादुर केसीद्वारा लिखित यो दुर्व्यसनी सडक नाटकको सम्पादन तथा निर्देशन साहित्यकार पूर्ण ओलीको रहेको छ।
धेरै धेरै नाटक नपार बुढी, धेरै नाटक नपार तैँले। खै यो घाँटीमा सिक्री पनि छैन। अनि खै कानको कानबाली, मैले 2 तोलाको कानबाली पठाइदिएको थिएँ, त्यो पनि देख्दैन मैले। अनि यो नाकको फुली पनि छैन। हे भगवान्, मैले विदेशमा कस्तो पसिना बगाएर दुःख गरेर घरमा बुढीलाई सम्झना होला भनेर कति दुःख कष्ट गरेर मैले बुढीलाई चाहिँ गहना लिइदिएको थिएँ, कानबाली लिइदिएको थिएँ, सिक्री लिइदिएको थिएँ, सबै स्वाहा पारेछ। हे भगवान्, त धेरै नाटक नपार, तेरो अनुहार मैले देख्न पनि सक्दैन। त पनि मुन्टी जा उता, मुन्टी जा, तँलाई पनि म देख्न सक्दैन, जा उता भाग, कहाँ जाने जा उता। त पनि छोरासँग गएर बस उतातिर। कुलङ्गारले।
प्रारम्भमा रुकुम पश्चिमको सिमऋतु बजारबाट प्रदर्शन गरिएको यस नाटकमा गिरिप्रसाद बुढा, चाँदनी महातारा, भूपेन्द्र बुढा मगर, वीरबहादुर केसी, दिलबहादुर खड्का, परशुराम देवकोटा, भवानी खड्का, सही सलामत बुढा मगर, अर्जुन रोका मगर, सुभाष अधिकारी, टीका खड्का आदि कलाकारहरूको अभिनय रहेको छ।
माल खानेले चाल पाउँछ, चाल खानेले माल पाउँछ। यी घर घरमा बाँधिएका कुकुरहरूलाई के थाहा यसको स्वाद कस्तो आनन्ददायी हुन्छ, होइन साथी हो? हो यार, यी त राजाका छोराहरूले खाने चिज पो हुन्छ यार। जो पाए त्यसले कहाँ खान पाउँछ?
ओए सुई कहाँ छ? त्यो सुई पनि लिए त म ठोकिहाल्छु। कोहीको हिम्मत छ यहाँ सुई हान्ने?
नेपाली समाजको गरिबी, बेरोजगारी, देश छोडेर विदेश जानुपर्ने बाध्यता आदि परिवेशलाई यो नाटकमा रोचक र मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ।
शङ्कास्पद ठाउँ, शङ्कास्पद व्यक्तिको बारेमा प्रहरीलाई सूचना मात्र आयो भने त्यस्तो व्यक्ति र ठाउँमा प्रहरीले चाहिँ अनुसन्धान गर्न पाउने अधिकार हुन्छ। त्यस्तै गरेर कुनै व्यक्तिले लागु पदार्थ बिक्री, वितरण र उत्पादन गरेको पाइएमा त्यस्तो व्यक्तिलाई हदैसम्मको सजाय हुन सक्छ। तसर्थ तपाईँको पनि आफ्नो गाउँ, घर, समाज र परिवारलाई यस्तो किसिमको लागु पदार्थ दुर्व्यसनीबाट बचाउने कर्तव्य हो। त्यस कारणले गर्दा सोच्नुहोस्, यदि तपाईहरूले कहीँ कतै यस्ता किसिमका लागु पदार्थ दुर्व्यसन गरेको थाहा मात्रै पाउनुभयो भने पनि एकचोटि नेपाल प्रहरीलाई खबर गर्नुहोस् है त। ल केटा हो, त यता जा, त यता जा। आज तिनीहरूलाई जसरी पनि समातेर ल्या है। आज कानुनको कटघरामा उभ्याउनै पर्छ। ल।
कुलाङ्गार छोरा, यस्तो खालको चाहिँ कुकार्य गर्ने छोरा यो पृथ्वीमा नभए पनि हुन्थ्यो। यस्तो छोरा त पुक्लुक्कै मरे पनि हुन्थ्यो। किन बाँचेको छ के बुढी?
अलि अगाडि जाउँ न, अलि अगाडि, अलि अगाडि।
शिव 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 शिव, तपाईँलाई लाज लाग्दैन?
के गरौँ के बुढी, म के गरौँ के गरौँ, म त सोच्न पनि सक्दैन के गरौँ। यसलाई न घरमा सपार्न सकियो, न प्रहरीको जिम्मा लाउन सकियो, केही पनि गर्न सकिएन के बुढी। के गरौँ म, के गरौँ, मैले के गरौँ के सोच्न पनि सकिरहेको छैन। यो छोराले हामीलाई बर्बाद पार्यो। अरूका छोराहरू कति राम्रो काम गरिरहेका छन्, जागिर खाएका छन्, राम्रो मान्छे बनेका छन्, आमा बाउले कति राम्रोसँग पालन पोषण गरेका छन्। हाम्रो भने हेर न बुढी, यस्तो छोरा अब के गर्ने हो के?
यो नाटकले युवा तथा बालबालिकाहरूलाई लागु औषध तथा दुर्व्यसनीको कुलतमा नफस्नको लागि महत्त्वपूर्ण सन्देश दिएको छ।
औषधको प्रयोग गर्दै नगरौँ। सभ्य र समुन्नत समाजको निर्माण गरौँ। सभ्य र समुन्नत समाजको निर्माण गरौँ। धन्यवाद।